स्वागत छ। श्रीमद् भगवद् गीता अध्याय 4 श्लोक 41 एवं 42। जो मानिस आफ्ना कर्म फललाई त्यागेर भक्ति र सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका सन्देहहरू नष्ट भएका छन् त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मका फलका बन्धनले बाँधिँदैन। यहाँ केही शब्दहरू महत्त्वपूर्ण छ। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ, पहिलो आदेश छ कर्म जारी राख्दै त्यसको फललाई फाल्ने, अर्थात् कर्ममा रमाउँदै फलप्रति उपेक्षा भाव राख्ने। यसको अर्थ यो नलगाउनुहोस् कि कर्मको फल प्राप्तै नगर्नुहोस् भन्ने अर्थ होइन। कर्म गर्दै जाऊ, फल आउँदै जान्छ, जति आउँछ, जे आउँछ या नआउँछ, किनकि कुनै कुनै कर्मको फल अहिलेको अहिले आउँछ, कुनै कुनै कर्मको फल अहिलेको 10 वर्ष, 20 वर्ष, 50 वर्ष अर्को जुनीमा पनि जान्छ, तर फल अवश्य आउँछ। जस्तै भात खानुस्, तुरन्तै पेट भर्छ, स्वाद आउँछ। चुरोट खानुस्, खाना साथ मर्दैन, 20 वर्षमा गएर मर्छ मान्छे। चुरोट खानुको फल त छ नि त्यहाँ, तर 20 वर्ष लाग्छ या 25 वर्ष या 30 वर्ष लाग्छ। रक्सी खानुस्, तुरन्त मर्दैन मान्छे, फल कहिले आउँछ? 20औं वर्ष पछाडि। त्यसकारण बुझ्नै पर्ने कुरो कर्मको फल सबैमा हुन्छ, तर कुनै फल तात्कालिक हुन्छ, कुनै फल दीर्घकालिक हुन्छ। दीर्घकालिक भएपछि मान्छे भ्रममा पर्छ, सायद कर्मफल नआउँदो हो कि, साना साना कुराको त फल आएको देख्छ उसले, तर ठुला कुराको फल आएको देख्दैनन्। त्यसकारण मान्छेहरू भ्रममा पर्छ। यति मेहनत गरे, यति परिश्रम गरे, यति ज्ञान गुणको कुरा सुने, यति गए, खै ममा केही आएको छैन भन्नु यो मूर्खता हो। यो मूढहरूले मात्रै भन्छन्, याद राख्नुहोस्। लाग्न सक्छ 12 वर्ष, 20 वर्ष, 50 वर्ष, यो जन्ममा नआउन सक्छ मुक्तिको फल, तर यसको मतलब फल नआउने होइन। यही कुरालाई बुझाउनको लागि, यही सन्देशलाई बुझाउनको लागि यहाँ कर्म फललाई त्यागेर भक्ति र सेवामा लाग्नु, किनकि भक्तिपूर्वक गरिएका सेवाहरू आनन्ददायी हुन्छन्, सुखदायी हुन्छन्। हामीले प्रसङ्गवश भनिसकेकै कुरा हो कि भोजन मुखमा राख्दैमा स्वाद आउने होइन, त्यसलाई कर्म जोड्नुपर्छ। याद राख्नुहोस्, कर्म जोडिएन भने कहीँबाट पनि आनन्द आउँदैन। त्यसकारण मान्छेको भ्रमलाई चिरौँ। मान्छेले वस्तुलाई आनन्द ठान्छन्। कम्प्युटर घरमा आउँदैमा आनन्द आउँदैन, कम्प्युटरमा खेल्नुपर्छ, खेल्नु कर्म। छोराछोरी श्रीमान श्रीमती घरमा हुँदैमा आनन्द हुँदैन, खेल्न सक्नुपर्छ, खेल्नु कर्म। Can you imagine? हाम्रो भ्रम यो छ कि वस्तु आएपछि खुसी हुन्छ, गलत हो कुरा। फल आएपछि खुसी हुन्छ, गलत कुरा। फललाई चाख्नुपर्छ, चपाउनुपर्छ। त्यसकारण सबै वस्तुले तब मात्रै तपाईलाई आनन्द दिन्छ जब त्यो वस्तु माथि कर्म जोडिन्छ, एक्सन ओरिएन्टेड हुन्छ। वस्तुमाथि एक्सन नजोडिकन आनन्द कहीँ पनि भेट्टाइँदैन। मान्छेले वस्तु जोड्दै गए, कर्म छोड्दै गए। Can you imagine it? वस्तु जोड्दै गए, त्यसमाथि गरिने कर्म छोडिँदै गए। परिणाम के भयो त? वस्तु मात्रै थुप्रिँदै गयो, आनन्द रत्ती पनि आएन, भ्रम मात्रै बढ्यो। एउटा क्यासेट किनेर ल्याउनुहोस् त बजारबाट, चक्का किन्ने काम त भयो, सुन्ने काम भएन भने त्यो चक्का आफैले तपाईँलाई सुख दिँदैन। त्यस्तै बिहे गर्नु पनि हो। हे हे। भगवान अगाडि छ, मूर्ति किनेर ल्याइयो भव्य, तर केही गरिएन, आनन्द आउँदैन। त्यसकारण आनन्दको रहस्य, एउटा रहस्य के छ त? कर्म। आनन्दको रहस्य वस्तुको संग्रह होइन।
अहिले कन्ज्युमर सोसाइटी बजारमा गएपछि डिपार्टमेन्टल स्टोरमा आँखाले भेटे जति किन्न मन लाग्छ। यार त्यो किनेर सुख हुने होइन, भ्रमबाट मुक्त हौ। यो मृग मरीचिका हो। वस्तु आएर सुख आउने होइन, वस्तुमाथि कर्म आउनुपर्छ। जति कर्म बढी त्यति नै सुख बढी हुन्छ। Can you imagine? यति भन्दा तपाईको तार्किक मस्तिष्कमा प्रश्न तलवार झैं ठडिरहेको होला, त्यसो भए किसानलाई किन सुख भएन, मजदुरलाई किन सुख भएन? त्यसको जवाफ यहाँ आइसकेको छ। भक्ति सेवा दुई शब्द छन् यहाँ। कर्म मात्रै भएर त कर्मी मात्रै हुन्छ, फेरि डकर्मी, सिकर्मी, सञ्चारकर्मी, यौनकर्मी, अचेल त धेरै कर्मीहरू छन्। पहिला पहिला डकर्मी सुकर्मी मात्रै सुनिन्थ्यो, अहिले त यौनकर्मी पनि भनिन्छ। Can you imagine it? त्यसैले कर्मलाई यहाँ जोड्नै पर्ने कुरा आएको छ। भक्ति जोड, यदि भक्ति भएन भने त्यो कर्मले आनन्द दिँदैन। नम्बर 1, भक्ति भाव हुनु पर्यो अनि भावपूर्वक कर्म गर्नु पर्यो। याद राख्नुहोस् यो कुरा। जसरी हामीले छोराछोरीलाई कर्म त गर्छौँ, उनीहरूमाथि लुगा लगाइदिन्छौँ, स्कुलमा पुर्याइदिन्छौँ, खाना खुवाइदिन्छौँ। साना साना बच्चामाथि आमा बाबुले बिहान बेडदेखि बेलुकासम्म कर्मै गर्छन्, तर त्यो सबै कर्मले दुःखै आउँछ फेरि। Can you imagine it? किन? जवाब प्रष्ट छ, छोरामाथि भक्ति भएन। Can you imagine it? कर्म त भयो तर भक्ति भएन। यो छोरा पनि भगवानकै अर्को रूप हो, त्यसकारण मैले यिनीमाथि पूजा गर्दैछु। आमा बाबाले लगानी गरे जस्तो व्यवहार गर्छ, मैले यस्तो यस्तो गरेको, तैँले यसको परिणाम दिनुपर्छ, मैले आग्रह गर्छु। त्यही आग्रहको कारण उनीहरू दुखी हुन्छन्। कर्म पनि गर्नु, दुखी पनि हुनु, गाँठ भी गुमाना, बेवकुफ भी बन्न, पैसो पनि गुमाउनु, बेवकुफ पनि बन्ने काम हुन्छ त्यसो गर्दा। याद राख्नुहोस्। त्यस्तै हामीले देखिरहेका हुन्छौँ कि श्रीमतीले श्रीमानमाथि, श्रीमानले श्रीमतीमाथि यस्तै कर्म गरिरहेका हुन्छन्। बिहानदेखि बेलुका फुर्सदै हुँदैन, महिलालाई त झनै बढी सबै काम गरिरहेको हुन्छ, तर पुरुष कहिल्यै खुसी नहुने, न महिला खुसी हुने। अब एउटा खुसी नभएपछि अर्को खुसी हुने कुरा आउँदैन। कर्म नगरेको होइन नि त, दुवैले बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म कर्मै गरिरहेका हुन्छ, तर एकले अर्कोलाई खुसी होइन, दुखी पारिरहेका हुन्छन्, किनकि त्यहाँ भक्ति छैन। त्यसकारण भक्तिविहीन कर्म डकर्मीको कर्म जस्तै ज्याला त आउला, तर आनन्द आउँदैन, शान्ति आउँदैन, प्रेम चैन जन्मिँदैन। याद राख्नुहोस् यसलाई। त्यसैले रामकृष्ण परमहंसको त्यो प्रसङ्गलाई हामीले बारम्बार सम्झनुपर्छ कि कर्म कसरी गरिन्छ, उनीबाट सिक्नुपर्छ। श्रीमती त उनका पनि, तर श्रीमतीमाथि उनको भक्ति यस्तो चढ्दो कि कुनै दिन उनले काली माताको मन्दिरमा कालीको ठाउँमा श्रीमतीलाई बिसाएर पूजा गर्दै थिए। किन इमेजिन? कालीलाई हटाएर मान्छेले पागल भने यो मान्छेको दिमाग खुस्क्यो। अब हिजोसम्म त कालीको मा मा भनेर पूजा गर्दै थिए, आज त त्यो मातालाई कालीलाई हटाएर श्रीमतीलाई राखेर त्यही शब्द फेरि मा मा भन्छन् बा। यो मा मा भन्दा एउटा जोक पनि याद आयो, भनिहालौँ, अलिक कुरा बुझ्न हल्का हुन्छ। भर्खर बिहे गरेर ल्याएको, बिहान उठ्न साथ कालीका भक्त हे मा हे मा भनेर चिच्याउन थाले। श्रीमतीले पछाडिबाट बुङ्ग लात हानी, यदि हेमालाई नै पुकार्नु छ भने मलाई बिहे किन गरिस्? मिसअन्डरस्ट्यान्डिङ। श्रीमतीको लागि हेमा माने हेमा मालिनी, श्रीमानको लागि हेमा माने हे माता। अतः जहाँ भक्ति हुन्छ कर्म सुन्दर बन्छ, कर्म अर्थपूर्ण बन्छ, जिन्दगीको बाटो बन्छ, बाँच्ने सामल बन्छ, पाथेय बन्छ जीवन यात्राको। त्यसकारण चरित्र नायक रामकृष्ण परमहंस आफ्ना श्रीमतीलाई कालीको सिंहासनमा विराजमान गराई पूजा गर्छन्। श्रीमतीको पूजा, Can you imagine it? त्वमेव माता च पिता त्वमेव। हे मा, हे मा, कहाँ श्रीमतीलाई मामा भनेर चेच्याउँछ। मान्छेले पागल नभने कसले पागल भन्ने? किनकि त्यो समाज जहाँ श्रीमतीलाई जुत्ता बरोबर ठान्ने, त्यो समाजमा श्रीमतीलाई कालीभन्दा पनि माथि राखेर के भएको यो? स्पष्टीकरण मागे मन्दिरका पदाधिकारीहरूले, किनकि त्यो रासमणिले बनाइदिएको मन्दिरका पुजारी थिए, प्राइभेट मन्दिर थिए। त्यसकारण उनीमाथि स्पष्टीकरण मागियो कि परमहंसजी, स्वामीजी, हल्ला यस्तो चलेको छ कि हजुरले काली माताको ठाउँमा आफ्नै श्रीमतीलाई बिसाएर विराजमान गराएर माता माता भनेर चिच्याइरहनु भएको अरे, साँच्चै हो यो? रामकृष्ण बालसुलभ हाँसो हाँसेर जवाफ पस्कन्छन्, त्यो त पक्कै हो। अनि किन नि त, किन? किनभने ढुङ्गामा काली होइन, साँच्चैको मान्छेमा काली हुन्छ। भगवान त मान्छेमा विराजमान हुने कुरा हो। यदि ढुङ्गामा हुन्छ भने मान्छेमा हुँदैन। त्यसकारण मैले हिजो जिउँदो कालीलाई दर्शन गरेँ। जहिले पनि ढुङ्गामा काली देख्दै थिएँ, हिजो त साँच्चैको काली भेट। श्रीमती प्रतिको उनको भक्ति हेर्नुहोस्। त्यसकारण रामकृष्णको जोडा मा शारदासँगको यो अनमोल जोडा हो। लैला मजनुका कुरा मान्छेले धेरै गर्छन् अहिले पनि। श्री फराद, हिर राजा, रोमियो जुलियटका कुराहरू धेरै आए, तर तिनीहरूको विवाह भएको भए थाहा हुन्थ्यो एउटै टिक्दैन। तिनीहरू सबै मरेको कारणले अमर भएका। त्यसकारण प्रेमको असली कहानी त रामकृष्णको जीवनमा झाँकेर हेर्नुपर्छ। त्यति रोमान्टिक, डिभाइन रोमान्स जसलाई भनिन्छ सम्बन्धमा, त्यो त रामकृष्णसँग सिक्नुपर्छ। कहाँ रामकृष्णको जोडा, कहाँ घोडाघोडी जस्ता जोडालाई इतिहास अमर पात्र बनाइदियो। मान्छेले गलत कुरा पढ्छन् र त गलत जीवन बाँच्छन्। लियो टोल्स्टोयको त्यो कुरालाई पुनः याद राख्नुहोस्। गलत किताब पढ्नु, गलत साहित्य पढ्नु, गलत कुरा सुन्नु विष खानुभन्दा पनि खतरनाक कुरा हो। मान्छेले हिर राजा, सिरी फराद, लैला मजनुका कुरा बार बार दोहोऱ्याउँछन् अनि उनीहरूको परिणति पनि त्यही हुन्छ। जहाँ एउटा प्रेयसीले प्रेमीलाई पाउन नसक्नुको आकर्षणको कारणले मात्रै बलिदान भएका थिए उनीहरू, ज्ञानको कारणले थिएनन्, आनन्द र मुक्तिको कारणले थिएनन्। याद राख्नुहोस्, विवेक सञ्चालित प्रेम थिएनन् त्यो। त्यो जम्मै आकर्षण, नपाउनुको आकर्षण, हामीलाई पनि नपाउनुको आकर्षण बढ्छ। त्यसैले हिन्दी फिल्मको प्रसङ्ग छ नि कि बिहे भएपछि फिल्म खत्तम तमाम, नेपाली पनि त्यही। किनकि त्यहाँभन्दा पछाडि फिल्म चल्दै चल्दैन रे, किनकि बिहे भइसकेपछि अब सबै घोटाला सुरु भयो, प्रेमका त्यो उडान समाप्त हुन्छ, त्यो सपनाका त्यत्रा त्यत्रा ठुला महलहरू बालुवामा गएर भत्किन्छ, धस्किन्छ, डुब्छ। त्यसैले बिहेपछिको कहानी कहानीको अन्त्य हो, किनकि त्यसमा अब रस हुँदैन, अब घिसीपिटी जिन्दगी हुन्छ। समाजको एउटा यान्त्रिकताभित्र जल्दो बल्दो प्रेम कहानी समाप्त हुन्छ। त्यसैले फिल्म त्यहाँ अन्त्य हुनै पर्ने हुन्छ, कि मर्नुपर्ने हुन्छ, कि बिहे गरेर फिल्मलाई टुङ्गो लगाइदिनु पर्ने हुन्छ। किनकि त्यहाँपछि अफिसबाट घर, व्यवसायबाट घरमा, घरबाट व्यवसायमा, ट्याक ठिक ट्याक ठिक ट्याक ठिक ट्याक ठिक, मिसिन जसरी चल्छ, घरबाट व्यवसाय, व्यवसायबाट घर, घरबाट व्यवसाय, व्यवसायबाट घर। त्यहाँभन्दा कहानी हुनुको लागि त विविधता चाहिन्छ नि, विविधता समाप्त हुन्छ, यान्त्रिकता, विविधताको ठाउँ यान्त्रिकताले लिन्छ। जबकि प्रेम चलिरहँदा नपाउँदाखेरि त्यो आकर्षण हुँदाखेरि उनले जे पनि गर्ने स्वतन्त्र हुन्छ, त्यहाँ नियम हुँदैन, त्यहाँ प्रेम हुन्छ, र जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन। त्यसैले फिल्म त्यहीँ समाप्त हुन्छ। Can you imagine it? मा शारदालाई रामकृष्णले जुन स्थानमा राखे त्यो मानव इतिहासको सर्वोत्कृष्ट प्रेमको नमुना हो, जुन प्रेमको कहानी लेख्नै बाँकी छ।
अर्को शब्दमा भन्ने हो भने रामकृष्ण परमहंसका आध्यात्मिक कहानीहरू धेरै निस्के, तर उनको प्रेम कहानी जो वास्तविक समाजलाई पथ प्रदर्शन गर्न सक्छ या समाजको रूपै हेर्न सक्छ, यो घिसीपिटीको समाजमा एउटा वास्तविक समाजको उत्पाद गर्न सक्छ, त्यो प्रेम कहानीमा त ध्यानै छैन मान्छे। Can you imagine it? गलत कुरामा, गलत आकर्षणमा जो क्षणिक, त्यसमा हाम्रो ध्यान बढी छ। दिगो र शाश्वत प्रेम कहानीमा कुनै पनि हाम्रो ध्यानै गएन। त्यस्तै गान्धी र कस्तुरबाको जीवनलाई हेर्नुहोस्, प्रेम कहानीको एउटा अर्को नमुना। एकचोटि एउटा सभामा गान्धी र कस्तुरबा उनकी श्रीमती निम्तोमा गइरहेका थिए। एनाउन्सरले भुलचुक बस के भनिदिए भने, आज हामीलाई खुसीको खबर प्राप्त भएको छ कि गान्धीको साथ उनकी आमा पनि आइरहनु भएको छ, जबकि उनकी आमा भने श्रीमती आइरहेको। पछि माइक समाउने एनाउन्सरले माफी मागे, गल्ती भयो भनेर। अनि गान्धीले आफ्नो पालोमा बोल्दाखेरि के भने भने, माइक समाउने मान्छेले भुलचुक बस ठिक कुरा भने, किनकि म कस्तुरबालाई आमालाई जस्तै सम्मान दिन्छु। Can you imagine it? त्यो जोडाको प्रेम कहानी चर्चा हुँदैन, तर त्यो प्रेमको एउटा उत्कृष्ट नमुना हो, सम्मान। त्यसैले रामकृष्णले भन्दै हो, मैले पूजा गरेकै हो, आमा भनेकै हो, किनकि जिउँदो कालीलाई मैले त्यहाँ भेटाएँ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? किनकि आफूभित्रै मन्दिर छ, आफूभित्रै भगवान छ, घटघटमै व्यापी परमात्मा। त्यसलाई देखेपछि किन हेर्नु पर्यो बाहिर, त्यसलाई भेटेपछि किन ढुङ्गामा खोज्नु पर्यो, जबकि वास्तविक मान्छेमा भेटाइरहेको हुन्छ। त्यसैले हामीले कर्मको व्याख्या गर्दै थियौं कि कर्मफललाई त्यागेर भक्ति र सेवामा लाग्दछ। फलविहीन कर्म हुनै सक्दैन। फलको आसक्ति मात्रै त्याग्ने हो, फलविहीन त हुनै सक्दैन कर्म। अनि त्यो कर्मलाई फल नभए पनि आनन्दका साथ सम्पादन गर्ने कला यहाँ कृष्णले सुझाउनु भएको छ। त्यो कला भनेको के? त्यसमाथिको भक्तिभाव, त्यसमाथिको सेवाभाव। सेवाभावले कर्म गर्नु, त्यसमा भक्ति जोड्नु, फललाई फाल्नु, अनि आनन्द आउँछ। अनि त्यो जति आनन्ददायक कुरा अरू केही पनि हुँदैन। Can you imagine it? पुनः एकपल्ट यो श्लोकलाई पढ्न चाहन्छु। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका सन्देहहरू नष्ट भएका छन्, यो सन्देहहरू नष्ट भएका छन् भन्ने वाक्यांश अझै महत्त्वपूर्ण छ यस अर्थमा, यस प्रसंगमा। किन त भन्नाले कर्मफललाई त्यागेर सेवापूर्वक भक्तिपूर्वक कर्ममा लाग्नु यो सूत्र भयो, यो बाटो भयो, यो निर्देश भयो, पथ प्रदर्शन भयो। तर त्यसो गर्दा हामी मान्छेमा शङ्का लाग्छ, शङ्का जाग्छ, किनकि त्यसरी गरेकै होइन, कर्मफल त्यागेर कर्म गर्नै सक्दैन, कसरी गर्न सक्छ, मान्छेले आशा गर्नै पर्छ भन्ने यस्ता संशयहरू जागृत हुन्छ। अब भक्तिपूर्वक सेवा कसरी गर्न सक्छ, यावत संशयहरू अवश्य जागृत हुन्छ, किनकि हामी यो परिपाटीबाट आएका होइनौँ, हाम्रा आमा बाबाले त्यो गरेका होइनन्, हाम्रा दाइ भाइले त्यो गर्दैनन्, हाम्रा शिक्षकहरूले यो सिकाएनन् भने हामीमा कसरी आउँछ यो कर्मफल छाडेर भक्ति सेवा पूर्वक कर्म गरेर नाच्न सक्ने खुबी हामीमा आउनै सक्दैन, किनकि हामीले देखेका होइनौँ यो, हामीले जानेका होइनौँ यो, हामीले भोगेका होइनौँ यो, हाम्रो लागि त नौलो कुरा थियो। अनि नौलो कुरालाई मनले ग्रहण गराउनको लागि रिपिटेसन चाहिन्छ, उसलाई पुरानो बनाउनु पर्छ पहिला। त्यसैले भगवान बुद्धले जहिले पनि जहाँ पनि जुनै महत्त्वपूर्ण कुरा जुनै प्रसंगमा भन्नुपर्दा पनि जहिले पनि तीनपल्ट भन्नु हुन्थ्यो। Can you imagine it? तीनपल्ट, एकपल्ट भन्छन् अनि त्यसपछि फेरि त्यही कुरा महत्त्वपूर्ण भयो भने फेरि दोहोऱ्याइदिन्छन्, अनि फेरि दोहोऱ्याउँछन्। अनि सोधे कसैले, भगवान हजुरले हरेक कुरालाई तीनपल्ट किन भन्नुहुन्छ? मुसुक हाँसेर जवाफ दिए, पहिलोपल्ट भन्दा तातो नि भुत्लो, बुझ्दै बुझिँदैन, किनकि अनुभव छैन, न सुनेको अनुभव छ, न गुनेको अनुभव छ, न गरेको अनुभव छ, केही पनि छैन अनुभव। अनुभव खाली। त्यस अवस्थामा कानमा गएर ध्वनि मात्रै ठोकिन्छ पहिलोचोटि भनिदिँदा। पहिलोचोटि भनेकोले कामै चल्दैन। अनि दोस्रो चोटि सुन्दाखेरि ए मैले पहिले पनि सुने सुने जस्तो लाग्छ यो जस्तो भान हुन्छ। तेस्रो पल्ट भनेपछि अर्थ खुल्न जान्छ। त्यसकारण महत्त्वपूर्ण कुरालाई भगवान बुद्धले तीनपल्ट भने। यही प्रसंगमा नेपोलियन बोनापार्टको एउटा प्रसंग बडो मार्मिक छ। एकचोटि उनी फ्रान्सको जेलमा निरीक्षण गर्दै थिए कैदीहरू, जो युद्धबन्दीहरू जसलाई भनिन्छ, युद्धबन्दीहरूलाई निरीक्षण गर्दै जाँदाखेरि उनलाई खोकी लाग्यो, ठ्वास ठ्वास खोकी। खोकी लाग्दाखेरि उनले फ्रेन्च भाषामा के भन्दै थियो भन्नाले मा साक्रेटस, म्यासाक्रेटस भनेको कस्तो भद्दा खोकी। तर सुन्ने मान्छेले पहिलोचोटि सुनेकोले के सुने त भन्नाले इङ्ग्लिसमा मसाकर देम, मसाकर भनेको आम हत्या गरिदियो। Can you imagine it? नभन्दै ती सबै कैदीलाई मारिदिए, डाडा गोली हानिदिए, सकिसक्यो। कुरो नबुझ्नाले नेपोलियन खोक्दै थिए, ठ्वास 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 खोक्या खोकी मा साक्रेटस खोक्दा खोक्दै भने उनले, भनेको मतलब मेरो भद्दा खोकी। सुन्नेले मसाकर देम सुने, अनि मसाकर भनेको त आम हत्या हो, कत्ले आम, सबैलाई मार्थे, बाँच्नुपर्ने सबै कैदीहरू मारे। किन त भन्नाले एकचोटि सुन्दाखेरिको परिणाम थियो, बुझिँदै बुझिँदैन, शब्द ठोकिन्छ कानमा अनि आफ्नै अर्थ लगाइदिन्छ। हे मा भन्दाखेरि जसरी मार पर्यो नि श्रीमतीको, किनकि पहिलोचोटि सुन्दाखेरि अर्थको अनर्थ बनिदिन्छ। त्यसकारण रिपिटेसनको आवश्यकता पर्छ। यही सन्दर्भमा भगवान कृष्ण यहाँ भन्नुहुन्छ, दिव्य ज्ञानद्वारा सन्देहहरू नष्ट भएका छन्, त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाँधिँदैन। संशयहरू नष्ट गर्नको लागि दिव्य आत्मज्ञान चाहिँ चाहिन्छ। ज्ञान बिना कर्म गर, फलको आशा नगर, भक्ति गर, सेवा गर भन्दैमा पनि गर्दैनन् मान्छेले, किनकि शङ्कै शङ्का आइरहेका हुन्छन्। मैले भनिहालेँ, हाम्रो त्यो परिपाटी छैन। बुद्धले भन्नुभएको जस्तै पहिलोचोटि सुनेको हुन्छ, उनको लागि तातो न भुत्लो हुन्छ। अतः त्यो कुरा बुझ्नको लागि, संशय नाश गर्नको लागि ज्ञानले मात्रै सकिन्छ। त्यसको लागि स्वाध्याय, त्यसको लागि प्रवचन, त्यसको लागि शास्त्र वचन, अनि त्यसलाई चिन्तन गर्नु, अनि त्यसलाई अनुभवमा ल्याएर हेर्नु। यो तीनवटा श्रृङ्खलाबाट गुज्रेपछि बल्ल गएर हो बा, बाँच्ने तरिका त यही पो रहेछ। नत्र भने मेरो प्रवचन सुनेर तातो नि भुत्लो फेरि, किनकि यो सुनिन्छ गुनिँदैन, गुनिन्छ कर्ममा ल्याइँदैन, कर्ममा ल्याइँदैन, अनुभवमा ल्याइँदैन भने साँच्चै यो आनन्ददायक हो कि होइन कसरी थाहा पाउने? साँच्चै यो मुक्तिकारक हो कि होइन कसरी थाहा पाउने? जीवनको बाटो यही मात्रै हो। हे अर्जुन, हे अर्जुन रूपी श्रोताहरू, जीवनको बाटो यही हो। किनकि अरू बाटो त सबै हामीले प्रयोग गरेर हेऱ्यौं, हामी दुखीका दुखी नै रह्यौं, अज्ञानीका अज्ञानी नै रह्यौं, अशान्तका अशान्त नै रह्यौं, बेवकुफका बेवकुफ नै रह्यौं, प्रेमविहीन जिन्दगी बाँचिरहेका छौं, शङ्कायुक्त जिन्दगी बाँचिरहेका छौं। यो जिन्दगी हामी चाहँदैनौं भने हामीले जे गरिरहेका छौं त्यसको उल्टो गर्नै पर्छ। यहाँ जिनज्याक रुसोको त्यो भनाइ बडो मार्मिक छ, जो प्राय करते हो उसका उल्टा करो। Can you imagine it? Rousseau भन्छन्, जो प्राय करते हो उसका उल्टा करो। जे प्राय गरिदिरहेका छौ त्यसको उल्टो पनि गरेर हेर, रास्ता अपने आप में ही मिल जाएगा। याद राख्नुहोस् बाटोको कुरा।
बाटो खोजेर हिँड्ने काम त कायरको काम हुन्छ। बहादुर त हिँड्छन् र ऊ हिँडेपछि बाटो बन्छ। तपाईले देख्नु भएन गोरेटोहरू कसरी बन्छ नि, पहिल्यै बनाएर हिँड्ने होइन, हिँडेर बनाइन्छ। त्यस्तै तपाईँ हिँड्नुहोस्, बाटो आफै बन्दै जान्छ। त्यसैले कुनै कविले भने, लिक लिक गाडी चले, लिकैमा चल्छन् गाडी, लिक लिक गाडी चले, लिखी चले कपूत। कपूतहरू जसमा ताकत हुँदैन जिन्दगीलाई बाँच्ने, साँच्ने, बुझ्ने, त्यही कपूतहरू परम्पराले जे दिएको छ त्यही धानेर हिँड्छ। लिक लिक गाडी चले, लिखी चले कपूत, ये तीनों लिक छोड चले सायर सिंह सपूत। फेरि एकपल्ट, लिक लिक गाडी चले, लिक ही चले कपूत, ये तीनों लिक छोड चले सायर। कविले पनि नयाँ नयाँ प्रयोग गर्छन्, नयाँ नयाँ विचार ल्याइदिन्छन्। त्यसकारण त कविता पढ्न मन लाग्छ, किनकि त्यहाँ परम्परा भन्दा, चलिआएको परिपाटी भन्दा बेग्लै किसिमका ज्ञानहरू पाइन्छ, बेग्लै किसिमका विचारहरू पाइन्छ, बेग्लै किसिमका अवधारणा पाइन्छ, नौलो दृष्टिकोण पाइन्छ। त्यसकारण कविले पुरानै कुरालाई दोहोर्याउने हो भने कवितै बन्दैन, उनले त नयाँ दृष्टिकोण दिन्छ। त्यसैले लिक लिक गाडी चले, लिखी चले कपूत, ये तीनों लिक छोड चले सायर सिंह। सिंह पनि त्यो बाटोबाट हिँड्दैनन्, और सपूत, र सपूतले पनि, कपूतले जहिले पनि परम्परालाई धान्ने मात्रै काम गर्छ, नयाँ आविष्कार गर्दैन, नयाँ बाटो खोज्दैन, ती कपूत हुन्। सपूतले जहिले पनि आफ्नो बाटो बनाउँछ, हिँडेर ताकत राख्छ। अतः यहाँनिर बुझ्नुपर्ने कुरा कि ज्ञानलाई पढ्ने, सुन्ने, त्यसपछि चिन्तन गर्ने, त्यसपछि एक्सपेरिमेन्ट गरिसकेपछि बल्ल गएर ओहो कर्मयोग, भक्तिपूर्वक सेवा, भक्तिपूर्ण कर्मयोग नै जीवनको बाटो हो भनेर बुझिन्छ। यो बुझ्न साथ नै हाम्रो जन्म जन्मको बन्धन यहीँबाट समाप्त हुन्छ।